सो हेलो साथीहरू, नमस्कार, welcome back to my new vlog है। र यो भ्लग भनेको चाहिँ आजको second vlog of the day होइन त। र यतिखेर रातिको 9 बज्न आँटिरहेको छ है। भर्खर आजको लाखे ट्रेनिङ डे 3 भनेर चाहिँ मैले भिडियो एडिटिङ गरेर टक्क आफ्नो भिडियो आफै हेर्दै थिएँ र फेरि पनि मलाई second vlog of the day गर्नु मन लाग्यो। किन भन्दाखेरि चाहिँ अनि आज हल्का यहाँनिर मुकब्याङको भिडियो बनाउँ न भन्नु थालेँ है सुषमाले, अनि त्यही भएर चाहिँ आज मुकब्याङ गर्नु आँटेको। र प्रोनाउन्सिएसन मिल्यो कि मिलेन बाबु? मुकब्याङ भनेको ठिक हो?
मुकबाङ।
मुकबाङ, मुकबाङ हो। सरी टु डिस्टर्ब you है त। सो म गर्दै थिएँ, डिस्टर्ब गरेँ। मुकबाङ अरे क्या, मुकब्याङ भनेको छु मैले, mukbang.
Mukbang.
Okay, all right, mukbang. So हामी मुकबाङमा के खानु गइरहेको छौँ चाहिँ म हजुरहरूलाई देखाउन गइरहेको छु है त। ल, सो अल राइट, यता सुषमाले रेडी गर्दैछ है। सो हाम्रो स्पेसल भनेको चाहिँ यहाँनिर के के छ, के के छ क्या, यहाँनिर दुई तिन थरीको छ। यहाँ के के छ भन्दाखेरि ए करेन्ट चौचौ छ, ओहो कुहेको टमाटर निक्ल्यो नि त यार। यहाँ करेन्ट चौचौ छ, अनि त्यसपछि के पो थियो यहाँ अरू के के दुई तिन खालको खाने भनेको होइन। ए यहाँ ए करेन्ट, यस्तो खालको करेन्ट पनि छ है, अनि रामेन पनि छ। रामेन कि रामायण, रामायण, रामायण महाभारत के भयो कि हिजो आज त प्रोनाउन्सिएसन केही मिल्दैन त यार।
करेन्टै करेन्ट हो, करेन्टै
ल अलराइट साथीहरू, आज मुकबाङ गर्नुपर्छ है त। यहाँनिर यो चौचौहरू अनि यहाँनिर टक्कसँगले यो सलादहरू चाहिँ काटेर होइन, के भन्छ त्यसलाई, सलाद कि मसला, अनि टमाटर यहाँ पोल्दैछ है, काँचाको यहाँ मसलै मसला छ है।
उयो
सो अलराइट साथीहरू, यहाँ पाकिसकेपछि चाहिँ आज मुकबाङको भिडियोमा हामी भेट्नुपर्छ है त। अलराइट साथीहरू, एकछिन भेटौँ।
A few moments later.
So all right साथीहरू, हाम्रो टक्क आजको मुकबाङ गर्ने आइटम रेडी भइसकेको छ च्याट्टसँगले है। अब रोजलले ट्याक्क जिब्रो पड्काइसकेको छ है त। सो अब हामी सेटअप गरौँ है त, चट्ट चारैजना बसेर खानुपर्छ। अब हामी मुकबाङ गर्नुलाई रेडी छौँ है। अन्डा, चाउमिन, अचार है,
कोक।
अनि कोक। अलराइट, ल कोकबाट सुरु गरौँ है त। ल चियर्स। सो हाम्रो सेटअप चाहिँ अलिकति प्रोफेसनल टाइपको चाहिँ छैन होइन, अब हामी प्रोफेसनल मुकब्याङ्गरहरू पनि होइन, हामी त भ्लगर होइन, टक्कसँगले अब आफ्नो घरायसी पारामा। सो ल स्टार्ट गरौँ है त।
First bite.
कोकले पनि डिस्टर्ब गर्ने रहेछ हौ।
ओके, ल
आमामामा।
सुरु गरौँ है त साथीहरू।
यति धेरै चाउमिन बनाउनु त पिरो अझै हाल्दा हुन्थ्यो।
मिठो हो
पिरो।
पिरो त, अनि
करेन्ट हो नि त, त्यही हो।
करेन्ट हो नि, करेन्ट लाग्छ पिरोले। अन्डा पनि दुई चारवटा उसिनेको भए दामी हुन्थ्यो। आज सुषमाको फरमाइसमा बनाइदिएको second vlog of the day mukbang.
तपाईँ उठेदेखि चाहिँ कति 8 बजीदेखि खाएको बुक बिहानको भ्लग हेर्नुभयो अनि धुप्नीलाई बिहानै गुड मर्निङमै के चम्ची लिनु
अरूले खाएको हेर्दाखेरि कस्तो खाउँ खाउँ लाग्छ है।
मिठो भएछ।
खाने बेलामा
सरी है साथीहरू, मजाले हामी चाहिँ खाँदैछौँ, तपाईँहरू चाहिँ मजाले हेरिदिनु होला। यो कसरी खाने हो काँटाबाट, यो रस पिउनु मन लाग्यो त।
अचार जस्तो पास गर्नु त, अचार खै, अचार पास गर्नु, यहाँ राख्नु अचार।
बबाल दामी, मलाई फेरि यहाँको दामी लाग्छ नि त। लाइट चाहिँ अलिकति कम्ती छ हाम्रो, कम्ती चाहिँ होइन, मलाई वाइट लाइट चाहिँ मन पर्दैन क्या, मलाई वार्मर मनपर्छ। त्यही भएर हाम्रो बत्ती चाहिँ दुईवटा बलिरहेछ वार्मर। वार्मरले चाहिँ अलिकति अँध्यारो अँध्यारो डिमै देखाउँछ नि त।
चाउमिन अझ मिठो भयो।
चाउमिन मिठो है। कस्तो भयो त?
बब्बल।
बबाल भयो।
साह्रै मिठो। अचार खाने?
नखाने।
अचार दामी रहेछ। 1 2 3 4 5, चारजना मान्छे 5वटा अन्डा, कसले एउटा बेसी खाने
अन्त जसको ज्यान बेसी छ त्यसले बेसी खानुपर्छ।
त्यस्तो हो। नाप्यो भने त त्यसले बेसी होला।
बिहान मामुको हातले जस्तो ज्यान छ।
कोक भन्ने चिज लास्ट मिठो हुन्छ कोक।
अन्डा खाने बेला भयो।
स्पाइसी निम्का।
अन्डा खाने बेला त अब त्यो तिमीलाई थाहा हुनुपर्ने हो, आफूलाई खाने बेला भने खाने हो। जो चाहिँ रेगुलर मुकबाङरहरू हुन्छ नि त, एभ्री डे भ्लग बनाउँछ होला, हप्तामा 2-3 वटा त मिनिमम बनाउँछ होला, तिनीहरूले खाँदा खाँदा रोग लाग्दैन यार। मलाई त कस्तो अचम्म लाग्छ यार है,
त्यहाँदेखि खाएको देखेर मलाई त अमन्न हुन्छ।
कस्तो खतरा गरी खान्छ, कति धेरै खान्छ यार, उनीहरूलाई त रोग लाग्दैन र?
त्यो खानुको लागि उनीहरू खाली पेट पनि बसेको हुन्छ नि त
लागेर
हो र?
होला।
भोलि भिडियो बनाउनु छ भने आजदेखि केही नखाइकन बस्ने होइन होला।
त्यस्तै त्यस्तै
कस्तो मिठो भएको अम्लेट। बाबुले राखिदिनु के अरे अलिक पारा अम्लेट खानुलाई।
उता खानु पाकेको खानु।
यस्तो बबाल पिरो चाहिँ बनाएको छैन हामीले। ठिक्क
पिरो त कहाँ नहालेको भरे बाबुहरू कहाँ खान्छ र।
ठिक्क अब केटाकेटीहरूलाई पनि खानुपर्ने छ, केटाकेटी भन्दा पनि रोजालाई बेसी पिरो मन पर्दैन, इभन मलाई पनि मन पर्दैन, त्यही भएर ठिक्क।
ल सकिने
सबै पिरो हालेको भए त
अनि ज्वरो आउँथ्यो।
ज्वरो
तिम्रो काम भनेको छ नि पकाउने मात्रै हो, यसो खानु सुरु भएको छैन अगाडि हेर्दा।
कस्तो
धेरै खानु पनि हुँदैन नि त।
आज मुकबाङको भ्लग बनाइरहेको छ अनि मुकबाङमा त धेरै खानु पऱ्यो नि त।
बिहानदेखि केही नखानु पर्छ त्यसो भए।
भातमा अचार
एकचोटि त मलाई पुरा मुकबाङको त्यो सेटै बनाउनु जस्तो रहर चलिसकेको थियो क्या, यसो लाइट साइट पछाडि कपडा सपडा होइन। तर यसरी कहिलेकाहीँ फ्यामिलीमा यसो जस्ट यतिको रमाइलोको लागि पनि राम्रै हुन्छ। अहिले हाम्रो लाखेको ट्रेनिङ चल्दैछ। अस्ति हाम्रो रोजल त एक दिन त गयो ओपनिङको दिन, त्यसपछि त हिजो पनि गयो, हिजो म चाहिँ गइनँ।
हिजो पनि गयो
साइकल बनाएर यो अचार अलिकति माथिबाट हालिदिउँ न यार, कत्रो खोर्सानी रहेछ अचारमा।
पिसिएन राम्रो त्यो। बाबु त्यो अन्डा ल्याऊ, अन्डा खाऊ।
ओके छ त।
त्यसमा राख नि, त्यसमा राख।
खोइ कस्तो लाग्यो? 50-50 गरौँ न यो।
त्यहाँ हो नि उ त्यहाँ हाम्रो सुषमाले प्लेट माझेको
50 भयो नि।
इस।
को खाने अन्डा खाऊ।
रोनाल्डोमा 50-50
Good.
कि चारवटा बनाउनु कि आठवटा बनाउनु, तान्दैन आदि
1 2 3 1 2 3।
त्यो म खानु।
तपाईँ जुन खानु।
यो अन्डाले साह्रै डिस्टर्ब गर्यो कि।
कस्तो मिठो भएको छ अमलेट।
सकिहाल्यो त नि।
कति मिनटमा सक्यो? कति मिनट पनि भ्लग भएको छैन।
7 मिनट भयो।
7 मिनट भइसक्यो।
7 मिनट त अघि के के खिच्नु पनि भएन, खाना स्टार्ट भएकै थिएन।
भुँडी पनि त गइसक्यो नि त।
हामी फास्ट खाने मान्छे हो नि त। यो च्यालेन्ज चाहिँ होइन है साथीहरू।
अगायो र भुँडी अगायो र
म त गइसक्यो मलाई त।
यही हो डिनर आजको।
फेरि होटलतिर जाने, यही हो डिनर आजको भन्दैछ।
पकाइनुहोस्
अगाडि
रोजु, यसो केही कुरा भनिदिउ न त बाबाको भ्लगमा।
हजुर
यहाँ मलाई त लाज लाग्छ।
कहाँ लाग्छ, कहाँ लाग्छ लाज?
लाज। खै खै
खै
रोनाले भनिदेऊ नि त केही कुरा, एउटा जाओस् न त केही।
म त भनिदिन्छु कि त्यो सुन्ने मान्छे कति हुन्छ, हेर्ने मान्छे चाहिँ कति हुन्छ होला।
हेर्ने मान्छे त अलिअलि हुन्छ नि,
तपाईँको सब्सक्राइबरहरू
एकछिन हजुर।
कतिजना चाहिने हेर्ने मान्छे?
हेरौँ यो कति भ्युज आउँछ।
ल केही भन्दैन त, हेरिरहनु हुने जति पनि हुनुहुन्छ हाम्रो भ्युवर्सहरूको लागि,
फेरि हेरिरहने जति पनि हुन्छ सब्सक्राइब गरिदिनु होला।
यदि हजुरहरू नयाँ हुनुहुन्छ यो च्यानलमा फर्स्टचोटि आउनुभएको छ भने होइन, यो चाहिँ हाम्रो डेली लाइफस्टाइल भ्लग हुन्छ, मुकबाङ भ्लग भनेको चाहिँ होइन हाम्रो यो चाहिँ आज जस्ट बेला बेलामा गर्न मन लाग्छ यस्तो मुकबाङ पनि रमाइलो हुन्छ नि त।
मम्मी एउटा काटा दिनु त। बाबा।
अब भनेको चाहिँ मेरो चाहिँ स्पेसली साइक्लिङको भ्लग हो होइन। साइक्लिङ त अब धेरै नै ग्याप भइरहेछ हिजो आज। अब
अनि
लास्ट मन्थ भनेको चाहिँ हाम्रो धिमेको ट्रेनिङमै सक्यो, धिमेको ट्रेनिङ नै हामीले बेसी जस्तो भ्लग गऱ्यौँ होइन। अब अहिले रिसेन्टली भनेको चाहिँ अब लाखेको ट्रेनिङ हुँदैछ होइन। अब लाखेको ट्रेनिङ पछि भनेको चाहिँ अब नागपञ्चमीदेखि भनेको चाहिँ हाम्रो लाखे जात्रा सुरु हुन्छ। अनि मेरो च्यानल अलिकति क्लिक भएको पनि त्यही लाखे जात्राले गर्दा नै हो। अब लगभग एक महिना पनि छैन पुरा, अब लाखे जात्रा आएपछि चाहिँ अनि च्यानल अलिकति हाइपमा आउँछ है।
मी
साथीहरू तपाईँहरूलाई पनि लाखे मनपर्छ भने चाहिँ यसो सब्सक्राइब गरिदिइराख्नु होला है।
बाबा यार।
यो भिडियोमा कसले बेसी खायो भनेर कमेन्ट गर्न लाउनुपर्छ होला हौ।
अनि
कसले बेसी खायो?
कसले बेसी खायो भनेर ल साथीहरू, ल रोनाल्डको एउटा इच्छा पुरा गरिदिनु, कसले बेसी खायो भनेर कमेन्ट गरिदिनु होला,
किन
भरे सबैले इक्वल खायो भने
कसले मिठो गरी खायो भनेर।
कसले मिठो गरी अब त्यत्रो ठुलो थियो, मैले त 3-4 गाँस खाएँ जस्तो लाग्छ। मैले 3-4 गाँस खाँदा खाँदै सकियो।
अब यता मम्मीलाई चाहिँ धेरै धेरै धन्यवाद यति मिठो बनाइदिनु भएकोमा।
पैसा दिनुपर्छ।
भाइरल भएर आइहाल्छ पैसा।
अनि साथीहरू खास चाहिँ म के भन्न चाहन्छु भने यिनीहरू चाहिँ कस्तो छ भने क्यामेरा अन हुँदा पनि जे पायो त्यही बोलिदिन्छ क्या। अनि मेरो बानी कस्तो छ भने नो एडिट नो कट,
हाम्रो पनि उहाँ पनि मतलब छैन,
एकदम भिडियो चाहिँ र नै होस् भन्नु चाहन्छु म होइन।
बिन्दास मान्छे।
के के अस्ति के के बोल्दै थियो तिमीले?
के बोलेर मैले?
त्यो के को बारेमा बोल्दाखेरि के त कसलाई धन्यवाद दिनुपर्ने के पो भन्यो?
अझै छ।
साह्रै मिठो भयो आज। सो अलरेडी साथीहरू हामीले चाहिँ टक्कसँगले खाइसकेका छौँ है, छोटो मिठो है। इमिडिएट भ्लग बनाउनु मन लाग्यो क्या। अब हामीले पकाउनु सुरु गरेकै झन्डै 9 बजेदेखि हो, साटसुट बनाइहाल्यौँ, घामघुम खाइहाल्यौँ है। सो तपाईँहरूलाई पनि राम्रो लाग्यो होला है। ओके, सबैजनालाई पनि धेरै धेरै धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर रमाइलो मजा लिइदिनु भयो है। So thank you so much for watching this video till the end. See you again in my next vlog. Till then, take care of yourself, stay safe, stay healthy, and yeah, last but not the least, keep watching Bropika channel. God bless you. Bye bye.
Bye bye.
ल सबले बाई बाई गरिदियो।
Bye bye.